सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले कक्षा 10 को अर्थशास्त्र विषयको इकाइ 7 अन्तर्गत दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्झौता यानि कि South Asian Free Trade Area साप्टाको बारेमा तपाईहरूलाई परिचय दिन गइरहेको छु। विशेष गरी परीक्षामा सोधिने हुँदा यसलाई मैले तपाईहरू समक्ष अध्ययन सामग्री रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिले दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र सम्झौता के हो त, यसको परिचयबाट म जान्न चाहन्छु। सन् 1985मा दक्षिण एसियाका 7वटा देशहरूले क्षेत्रीय विकासका निम्ति स्थापना गरेको सङ्गठनलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेर भनिन्छ, जसलाई South Asian Association for Regional Cooperation, यसलाई छोटकरीमा सार्क भन्ने गरिन्छ। सार्क विशेष गरी दक्षिण एसियाका मुलुकहरूले बीचमा सञ्चालन गरिने जुन व्यापार हुन्छ त्यो व्यापार स्वतन्त्र तरिकाले गर्न सकिन्छ भन्ने एउटा सम्झौता पत्र हो। यसका संस्थापक सदस्यहरू राष्ट्रहरू नेपाल, भारत, पाकिस्तान, भुटान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशहरू। सन् 2007मा अफगानिस्तान पनि सार्क सदस्यमा प्रवेश पाएपछि हाल सार्क सदस्य राष्ट्रहरू 8वटा भएका छन्। सुरुमा संस्थापक सदस्यहरू 7वटा भए पनि अफगानिस्तानलाई पनि सन् 2007मा सार्कको सदस्य बनाउने अथवा प्रवेश गराउने कार्य सम्पन्न भइसकेपछि सार्कका चाहिँ 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। सन् 1993मा ढाकामा भएको 7औं सार्क शिखर सम्मेलनले आर्थिक र व्यापारिक समस्या निराकरण गर्न सार्क सौविध्य व्यापार व्यवस्था सम्झौतामा हस्ताक्षर भएपछि साप्टा भएको थियो। साप्टाबाट साप्टा भएको थियो। पछि सन् 1998मा श्रीलङ्काको राजधानी कोलम्बोमा भएको 10औं सार्क शिखर सम्मेलनले साप्टामा लैजाने प्रस्ताव गर्यो, जुन SAFTA South Asian Preferential Trade Area भन्ने थियो र ट्रेड एग्रिमेन्ट भन्ने थियो। त्यसबाट चाहिँ पछि South Asian Free Trade Area लैजाने प्रस्ताव गरेपछि सन् 2004मा इस्लामाबादमा, पाकिस्तानको राजधानी इस्लामाबादमा भएको 12औं शिखर सम्मेलनले उक्त प्रस्तावलाई चाहिँ अनुमोदन गर्यो र सन् 2006 जनवरी 6बाट साप्टाको चाहिँ कार्यान्वयन हुन गयो। यसरी साप्टाबाट साप्टामा चाहिँ यो रूपान्तरण भएको चाहिँ 2006 जनवरी 6बाट चाहिँ कार्यान्वयनमा चाहिँ गएको मानिन्छ। अब साप्टाको मुख्य उद्देश्यहरू के हुन् त? साप्टाको स्थापना सार्क राष्ट्रहरूले साप्टाको स्थापना गर्नका मुख्य उद्देश्यहरू के हुन् त? सदस्य राष्ट्रहरू बीचको व्यापार सम्बन्धी अवरोध हटाउने र स्वतन्त्र रूपमा वस्तु आवतजावत गर्ने सुविधा प्रदान गर्ने पहिलो उद्देश्य रहेको छ। दोस्रो उद्देश्य छ स्वतन्त्र व्यापार क्षेत्रको स्वस्थ प्रतिस्पर्धालाई बढावा दिन र आर्थिक विकासको ढाँचा र सम्बद्ध तत्त्वहरूलाई ध्यान दिँदै सबै राष्ट्रहरूबीच समतामूलक फाइदाहरू सुनिश्चित गर्ने रहेको छ। त्यस्तै तेस्रो नम्बरको उद्देश्य रहेको छ सम्झौताको कार्यान्वयनको लागि प्रभावकारी संयन्त्र बनाउने र सहमतिको कार्यान्वयन गर्ने तथा आपसी विवादहरू सुल्झाउन संयुक्त प्रशासन र सोको सहमति कार्यान्वयनका लागि प्रभावकारी संयन्त्रको चाहिँ सिर्जना गर्ने चाहिँ रहेको छ। त्यस्तै चौथो नम्बरको उद्देश्य रहेको छ यो सहमति पारस्परिक फाइदा अभिवृद्धि र विस्तार गर्दै थप क्षेत्रीय सहयोगका लागि आवश्यक रूपरेखा तयार गर्ने रहेको छ। त्यस्तै गरेर साप्टाको महत्त्व चाहिँ के छ त? अब नेपालको अर्थतन्त्र कृषिमा आधारित छ। यहाँ उद्योगहरू साना र शिशु अवस्थामा छन्। प्राकृतिक साधनहरू अल्प उपयोगमा रहेका छन्।
देशको ऊर्जाशील युवाहरू विदेश पलायन भएका छन्। देशमा उपभोग्य वस्तु तथा सेवाहरू विदेशबाट आयात गरिने हुँदा अर्थतन्त्रमा त्यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावहरूलाई के छ त? त्यो सकारात्मक र नकारात्मक प्रभावहरू चाहिँ पर्न सक्छन्। नेपालले अधिक प्रविधि भित्र्याउन तथा उद्योगहरूको उत्पादन क्षमता विकास गर्ने उद्देश्य गर्न सहयोग पुग्न सक्छ। साथै सहुलियत दरमा विदेशी माल सामान आयात गर्न सकिने सम्भावना पनि रहेको छ। त्यसकारणले साप्टाको महत्त्वलाई निम्न बुँदागत रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। पहिलो नम्बरमा रहेको छ दैनिक उपभोग्य वस्तु सरल र सुपथ तरिकाबाट प्राप्त हुन जान्छ। त्यस्तै गरेर शिशु उद्योगहरूको क्षमता विकास गर्न प्राविधिक सहयोग प्राप्त गर्ने अवसर मिल्न सक्छ। तेस्रो नम्बरमा सार्क राष्ट्रहरूबीच प्रविधि आदान प्रदान भई सदस्य राष्ट्रहरूको औद्योगिकरणमा चाहिँ सहयोग मिल्न सक्छ, अर्थात् टेवा मिल्न सक्छ। त्यस्तै चौथो नम्बरको चाहिँ उद्देश्य महत्त्व रहेको छ नेपाली उत्पादन सार्क राष्ट्रबीच निर्वाध निकासी गर्न सकिन्छ, अर्थात् निर्यात व्यापारलाई बढाउन सकिन्छ। लगानी र बेरोजगारीको अवसर वृद्धि भई गरिबी कम गर्न सकिन्छ। त्यस्तै साप्टाका केही चुनौतीहरू पनि छन्। नेपाल साप्टामा आबद्ध हुँदा जति फाइदा छन् त्यति नै चुनौतीहरू पनि त्यत्तिकै रहेका छन्, जुन निम्न प्रकार रहेका छन्। श्रमको प्रयोग गरी उत्पादन गरिएका वस्तुहरू प्रतिस्पर्धा गर्न नसकेर कम निर्यात हुन सक्छ, जसले वैदेशिक व्यापारलाई घाटा गराउन सक्छ। दोस्रो नम्बरको चाहिँ चुनौती भनेको, च्यालेन्ज भनेको साना तथा शिशु उद्योगले उत्पादन गरेका वस्तुहरू आधुनिक उद्योगसँग प्रतिस्पर्धा गर्न कठिन हुन सक्छ, जसले गर्दा प्रतिस्पर्धामा उत्रन नसकेर, प्रतिस्पर्धा गर्न नसकेर साना तथा शिशु उद्योगहरू जीर्ण अवस्था, रुग्ण अवस्थामा चाहिँ रहन सक्ने अथवा बन्द हुन सक्ने अवस्था रहन सक्छ। विदेशी वस्तुहरूको प्रभुत्व बढ्न गई स्वदेशी उद्योग धराशायी हुन सक्छन्। त्यस्तै चौथो नम्बरमा रहेको छ बढ्दो निर्यात र बढ्दो आयात रोक्नु चाहिँ कठिन हुन सक्छ। हाम्रो अर्थतन्त्र बढी आयातमा यदि उत्पादन उद्योग धन्दाहरू बन्द भएर गए र तिनीहरू चाहिँ प्रतिस्पर्धा गर्न सकेन भने हाम्रो अर्थतन्त्र निर्यातमुखी भन्दा आयातमुखी हुन सक्छ, जसले गर्दाखेरि त्यसले अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ अथवा हाम्रो क्यापिटल चाहिँ आउटफ्लो चाहिँ हुने सम्भावना बढिरहन्छ। त्यस्तै पाँचौँ नम्बरमा नेपाल जस्तो कम विकसित देशलाई उत्पादन, पुँजी, लगानी, रोजगारीका दीर्घकालीन असर पर्न सक्छ। यिनै साप्टाका चाहिँ चुनौतीहरू छन्। आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईहरूले यस्तै किसिमको भिडियोहरू आगामी दिनमा प्राप्त गर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अनिवार्य रूपमा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, शुभ दिन।